भगवान बुद्ध भन्नुहुन्छ, तपाई तबसम्म त्यो मार्गमा हिँड्न सक्नुहुन्न जबसम्म तपाई आफै त्यो मार्ग बन्नुहुन्न। मानिसहरू प्रश्न सोध्छन्, मेरो मन लागिरहेको छैन, म के गरौँ? म मनलाई शान्त पार्न चाहन्छु, एकान्तमा बस्न चाहन्छु, मनलाई साध्न चाहन्छु, तर मन कतै लाग्दैन, सधैँ भट्किरहन्छ। एउटा कथाको माध्यमबाट हामी यसलाई अलिकति बुझ्ने प्रयास गरौँ। एक गुरु आफ्ना शिष्यहरूलाई ध्यान साधना सिकाइरहनु भएको थियो। तब एक शिष्यले भन्यो, हे गुरु, म केही बुझिरहेको छैन, के म हजुरलाई केही सोध्न सक्छु? गुरुले भन्नुभयो, हो, सोध्न सक्छौ। शिष्यले भन्यो, म पानी पिउँछु अनि मेरो तिर्खा मेटिन्छ, वा अरू कसैले पनि पानी पिउँछ भने उसको तिर्खा मेटिन्छ, तर यो ध्यानको सम्बन्धमा किन यस्तो हुँदैन? जब हामी हजुरले भनेअनुसार एकै प्रकारले ध्यान गर्छौँ, तब हामीमध्ये कोही पहिले, कोही पछि त कोही कहिले पनि ध्यानको स्थिति प्राप्त गर्न सक्दैन। यस्तो किन हुन्छ? जसरी पानीले सबैको तिर्खा मेटिन्छ, त्यसै गरी ध्यानले सबैको ज्ञान खुल्नुपर्ने हो, तर त्यस्तो हुँदैन। गुरुले भन्नुभयो, भोलि कसैले भोजनमा हामीलाई आमन्त्रित गरेको छ, भोलि तिमी मसँगै हिँड्नु, म तिम्रा प्रश्नहरूको उत्तर त्यहीँ दिनेछु। भोजनको लागि एक धनी व्यक्तिको घरमा पुगे। धनी व्यक्तिकी पत्नीले उनीहरूलाई भोजनमा बोलाएकी थिइन्। दुवै भोजन गर्न बसे। उनीहरूसँगै ती महिलाका पति पनि भोजन गर्न बसेका थिए। उनले आफ्ना सबै नोकरहरूलाई चिच्याएर भने, यो कस्तो बेकारको खाना बनाएको, यसमा कुनै स्वाद छैन। उनले भोजनको थाल फ्याँकेर नोकरहरूलाई भने, जाओ फेरि राम्रोसँग खाना बनाएर ल्याऊ। धनी व्यक्तिकी पत्नीले ती दुई गुरु शिष्यसँग क्षमा मागेर उनीहरूलाई भोजन पस्किन थालिन्। दुवैले भोजन गरे। गुरुले आफ्नो थालमा दुईवटा रोटी छोडिदिनु भयो। गुरुले ती महिलालाई भन्नुभयो, छोरी, के तिमी मलाई यी दुईवटा रोटी बाँधेर दिन सक्छौ? ती महिलाले रोटी बाँधेर दिइन्। त्यसपछि दुवै त्यहाँबाट निस्किए। बाटोमा गुरुले शिष्यलाई सोध्नुभयो, तिमीलाई भोजन कस्तो लाग्यो? शिष्यले भन्यो, भोजन स्वादिष्ट थियो, मलाई मन पर्यो, मलाई भोजन गरेर धेरै राम्रो लाग्यो। गुरुले भन्नुभयो, यसभन्दा बढी तिमीलाई अरू केही लागेन? शिष्यले भन्यो, यसभन्दा राम्रो अरू के लाग्न सक्छ गुरुदेव? मेरो भोक मेटियो र मेरो पेट भरियो। गुरुले भन्नुभयो, भोजन त राम्रो थियो, त्यसो भए ती महिलाका पतिलाई भोजन किन मन परेन? भोजन त राम्रै बनेको थियो, भोजन एउटै थियो, तब उनलाई किन मन परेन? शिष्यले भन्यो, हजुरले ठिक भन्नुभयो गुरुदेव, म त केही बुझ्नै सकिरहेको छैन, हजुर नै केही बताउनुहोस्। गुरुदेवले भन्नुभयो, अहिले तिमी मसँग अगाडि हिँडिरह। गुरु शिष्य हिँड्दा हिँड्दै धेरै टाढा पुगे। शिष्यले गुरुलाई भन्यो, गुरुदेव, हामी हाम्रो आश्रमको बाटोमा त छैनौँ, फेरि हामी कहाँ जाँदैछौँ? गुरुले भन्नुभयो, बस हिँडिरह। धेरै टाढा हिँडिसकेपछि एक झुत्रो लुगा लगाएको व्यक्ति गुरुको अगाडि आयो र उहाँको चरणमा परेर भन्यो, हे भगवान, मेरो मद्दत गर्नुहोस्, म 3 दिनदेखि भोको छु, मैले केही खाएको छैन। गुरुले त्यस व्यक्तिलाई एउटा रुखको मुनि बसाउनु भयो र ती दुईवटा रोटी निकालेर दिनुभयो, जुन ती महिलाले उहाँलाई दिएकी थिइन्। रोटी देख्ने बित्तिकै त्यस गरिब व्यक्तिको आँखामा चमक आयो। उसले तुरुन्तै ती दुईवटा रोटी खायो। खाँदाखेरि त्यस व्यक्तिको आँखाबाट आँसु झरिरहेको थियो। ऊ हेरिरहेको थियो र खाइरहेको थियो अनि हातले यस्तो इसारा गरिरहेको थियो मानव ऊ कुनै अदृश्य शक्तिलाई त्यो रोटीको लागि तिमीलाई धन्यवाद भनिरहेको छ। खाइसकेपछि उसले गुरुलाई प्रणाम गर्यो र धन्यवाद भन्यो। गुरुले त्यस व्यक्तिलाई सोध्नुभयो, भोजनको स्वाद कस्तो थियो? उसले भन्यो, गुरुदेव, मेरो लागि यो रोटी र यसको स्वाद होइन, यो मेरो लागि जीवन थियो, परमात्मा र ईश्वर थियो। यी रोटी थिएनन्, यो त साक्षात् जीवन थियो। यति भनेर त्यो व्यक्ति त्यहाँबाट गयो। गुरुले शिष्यलाई भन्नुभयो, हेर, भोजन त्यही थियो, तर एक व्यक्तिलाई त्यसमा स्वाद आउँदैन, तिमीलाई यसमा स्वाद आयो, तिमीलाई भोजन मनपर्छ, तर यही भोजनमा त्यस व्यक्तिलाई स्वाद आउँदैन।
बरु उसले यसमा ईश्वर, परमेश्वर र जीवनलाई देख्छ। यसबाट थाहा हुन्छ कि व्यक्ति र भोजनको तृप्तिमा पनि फरक हुन्छ। पहिलो व्यक्तिलाई यसमा कुनै तृप्ति हुँदैन, तिमीलाई अलिकति तृप्ति हुन्छ र यस व्यक्तिलाई अनन्त तृप्ति हुन्छ। यस्तै ध्यानको सम्बन्धमा पनि हुन्छ। जसलाई जति धेरै तिर्खा हुन्छ उसले त्यति नै चाँडो मार्ग बनाउँछ। त्यस शिष्यको जिज्ञासाको समाधान भएको थियो। उसका प्रश्नहरूको उत्तर मिलेको थियो, तर हामीलाई हाम्रा प्रश्नहरूको उत्तर मिलेन। प्रश्न थियो, मन किन लाग्दैन? जुन लाग्छ त्यो मन होइन, मनको स्वभाव नै भाग्नु हो। जब हामीसँग कुनै चिज अत्यधिक हुन्छ तब मन त्यसबाट भाग्न थाल्छ। जस्तै त्यस धनी व्यक्तिको मन त्यो भोजनबाट भागिरहेको थियो जुन उसको लागि सामान्य कुरा थियो। तर जब कुनै चिज हामीसँग सीमित मात्रामा हुन्छ र हामीलाई त्यो प्राप्त पनि हुन्छ, तब हाम्रो मन त्यससँग जोडिएर पनि रहन्छ र हामी त्यस चिजको अलिकति महत्त्व पनि राख्छौँ। जस्तै त्यस शिष्यको मन जुन त्यो भोजनसँग थोरै जोडिएको थियो, त्यसैले उसले त्यो भोजनको स्वाद पनि थाहा पायो। तर जब हामीलाई कुनै चिज चाहिएको हुन्छ र त्यो हामीसँग हुँदैन, तब पहिले हाम्रो मन त्यस चिजको लागि धेरै लालायित रहन्छ। ऊ हर हालतमा त्यसलाई पाउन चाहन्छ। तर जब कुनै चिज प्राणसँग जोडिएको हुन्छ, जस्तै ती दुईवटा रोटी, र जब कुरा प्राणमाथि आइपर्छ तब मन गायब हुन्छ। तब तपाईँ स्वाद हेर्नुहुन्न, भोजनको प्रकार हेर्नुहुन्न, तब तपाईँलाई केवल भोजन चाहिएको हुन्छ। तब तपाईँ एकाग्र हुनुहुन्छ भोजनको लागि। जे मिल्छ त्यसैमा तपाईँलाई आनन्द आउँछ। तपाईँका प्राणले भित्रसम्म त्यसलाई स्वीकार गर्छन् र यो तब हुन्छ जब मन हुँदैन। हामी हाम्रो मनलाई लगाउने धेरै कोसिस गर्छौँ, केही पढाइमा लगाउने कोसिस गर्छौँ त केही आफ्नो काममा लगाउने कोसिस गर्छौँ। तर तपाईँले देख्नु भएको होला कि मन कतै लाग्दैन र यो लाग्न पनि सक्दैन, किनभने यसको काम कुनै चिजमा लाग्नु होइन, बरु यसको काम तपाईँलाई यताबाट उता भगाउनु हो। एउटा चिज तपाईँलाई मिल्यो भने दोस्रो चिजमा लैजान्छ, दोस्रो चिज मिल्यो भने तेस्रो चिजमा लैजान्छ। मनले सन्तुष्टिलाई जान्दैन, त्यसले केवल पाउन जान्दछ, पाएपछि भुल्न जान्दछ। जे मिल्यो त्यसलाई छोडिदिने बानी हुन्छ, जे छुट्यो त्यसलाई फेरि पाउने बानी मनको हुन्छ। आफ्नो जिन्दगीका पछिल्ला हिस्साहरूलाई हेर्नुहोस् र जान्नुहोस् कि के तपाईँको मन कतै लागेको छ, कतै रोकिएको छ, वा त्यो केवल तपाईँलाई अहिलेसम्म भगाइरहेको छ र तपाईँ भागिरहनु भएको छ। अब प्रश्न आउँछ कि यदि मनको काम भाग्नु वा भगाउनु नै हो भने के जिन्दगीभर हामी भागिरहने? के हामी कतै रोकिँदैनौँ? ध्यान दिएर हेर्नुहोस् त, जिन्दगी यस्तै हो, जन्मदेखि अन्तिमसम्म मानिस भागिरहन्छ, कहिले कुनै चिजको पछि त कहिले अर्को चिजको पछि। तर पनि केही मानिसहरू अपवाद हुन्छन्, फेरि उनीहरू रोकिन्छन्, भाग्न छोडिदिन्छन्। तब चिजहरू उनीहरूको पछि भाग्छन्, उनीहरू कुनै चिजको पछि भाग्दैनन्। यसको सबैभन्दा ठुलो उदाहरण भगवान गौतम बुद्ध हुनुहुन्छ। हामी आम मानिसहरू कसरी आफ्नो जीवनमा ठहराव ल्याउन सक्छौँ? कसरी हामी आफ्नो जीवनमा एकाग्रता ल्याउन सक्छौँ? कसरी हामी आफ्नो जीवनमा आफ्नो मनलाई आफूलाई नियन्त्रित गर्नबाट रोक्न सक्छौँ? र यसको एउटै मात्र बाटो छ र त्यो हो ध्यान। ध्यानले व्यवस्था ल्याउँछ, मन भाग्छ। ध्यानले ठहराव ल्याउँछ। मनले लालच दिन्छ, ध्यानले लालचलाई हेर्ने दृष्टि दिन्छ। मनले भन्छ अर्को चिज समात, ध्यानले भन्छ जे मिलेको छ त्यसलाई जान। ध्यानले एकाग्रता ल्याउँछ, तर ध्यानलाई लिएर पनि हामी भ्रमित रहन्छौँ। ध्यानको मतलब आँखा बन्द गरेर बस्नुलाई नै सम्झिन्छौँ। एउटी सानी बच्ची धेरै राम्रो बाँसुरी बजाउँछ र जब बाँसुरी बजाउँछ तब उसको सुरमा हराउँछ, तब उसको मन गायब हुन्छ। उसको प्राण केवल त्यस बाँसुरीको धुनमा नै रम्छ र यही उसको ध्यान बन्छ। तर यस्तो यसकारण हुन्छ किनभने त्यस केटीलाई त्यो बाँसुरीमा रस आउँछ, आनन्द आउँछ। यही उसको प्रकृति हो। ऊ त्यही गरिरहेकी छ जो ऊ हुन सक्छ। एक अध्यापक छ, जब ऊ आफ्नो छात्रहरूलाई पढाउँछ तब त्यसमा हराउँछ। ऊ आफ्नो प्राणले त्यस पढाउनुको आनन्द लिन्छ, त्यसमा उसको रुचि छ यही उसको प्रकृति हो। जब ऊ पढाइरहेको हुन्छ तब उसको मनमा कुनै हलचल हुँदैन। ऊ तब न त पहिलाको कुरा सोच्छ न त भविष्यमा हुने कुरा। ऊ केवल वर्तमानको क्षणमा नै रहन्छ। जो व्यक्ति जे हो यदि त्यही हुन थाल्यो भने उसमा स्वतः नै ध्यान घटित हुन थाल्छ, ऊ एकाग्र हुन थाल्छ। तर जब व्यक्ति केही बन्ने कोसिस गर्छ तब उसको मन हाबी हुन्छ, एकाग्रता टुट्छ र तब हामी भागिरहन्छौँ। सब थोक पाएर पनि सोच्छौँ कि केही बाँकी रह्यो र यो अधुरोपन कहिल्यै पुरा हुँदैन। किनभने जो तपाईँ हुन सक्नुहुन्थ्यो, जुन तपाईँको प्रकृति थियो, त्यो तपाईँ हुनु भएन, बाँकी सबथोक हुनुभयो। यसरी नै तपाईँ सधैँ अधुरो रहनुहुन्छ। तब मन कतै लाग्दैन। मनको प्रकृति लाग्ने होइन, जुन लाग्छ त्यो एकाग्रता हो, त्यो ध्यान हो। र जहाँ तपाईँलाई एकाग्रता मिल्छ सम्झिनुहोस्, त्यही तपाईँको लागि बनेको हो, जसमा हिँडेर तपाईँ सम्पूर्ण हुन सक्नुहुन्छ। साथीहरू, तपाईँले आज यो कथाबाट के सिक्नुभयो? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला।